अरबौको भ्रष्टाचार गरेका नेतालाई तपाईँको काल कोठरी हालेर उनको सम्पत्ति छानबिन गर्नु पर्यो। होइन भने अब नागरिकले विकल्प खोज्नेछन्। होइन विकल्प पनि खोज्दैन भने कि त विकल्प खोज्नुपर्छ कि त सबै नागरिक मिलेर बाउ बाजे छोरा छोरी नाति पनिता अझ कुकुर बाख्रा सबै एउटा ट्रकमा हालेर विदेश जाने बाहेक अर्को विकल्प छैन। नेपालमा बाँच्नलाई ठगी नगरेर अब बाँच्न सक्ने अवस्था छैन, किनभने अर्थतन्त्र पुरै खोक्रो छ। हरेक ठाउँमा प्रहरी प्रशासनले दादागिरी गर्छ। बरु कि त घुस दिनु पर्यो, कि त नमस्कार गर्नु पर्यो, कि त घुँडा टेक्न पर्यो। आज मलाई पनि त्यो भएको छ। मलाई पुल्चोकमा पक्राउ गरिरहँदाखेरि गएर झुटा मुद्दा लगायो। जो प्रहरीको अधिकृतलाई नै मैले सोध्छु, तपाईँले मैले गरेको होइन, हेर्नु न माथिको आदेश भन्ने। यस्तो गरी कि त ठगेर बाँच्नु पर्यो नेपालमा, कि त विदेश जानु पर्यो, कि त अब विकल्पको बाटो रोज्नु पर्यो। नागरिकले त्यो बाटो रोज्नुपर्छ। एउटा जिम्मेवार नागरिक भएपछि मेरो यो देशमा अधिकार मात्र छैन है, यो देशमा मेरो कर्तव्य पनि छ भनेर अब युवा साथीले सोच्ने बेला आएको छ। अब यतिखेर सोचेनौँ भने तपाईँका छोरी, मेरा छोरी, चेला बेटी, आमा दिदी बहिनी सबै विदेशीका दास बन्नेछन्, विदेशीलाई बेच्नुपर्नेछ। आज 80 लाख युवा बेचेका छौँ। अब हेर्दै गयौँ भने एक वर्ष मात्र पुर्यौँ, 80 लाख युवाबाट 1 लाख, 1 करोड 20 लाख युवा बेच्छौँ। अर्को वर्ष टोटल जनसङ्ख्या जति पनि युवा साराका सारा बेच्छौँ। अहिले एक वर्षमा मात्रै 7,000 भन्दा बढी लाख त अहिलेसम्म तपाईँको एक वर्ष र अहिलेसम्मको तपाईँको वैदेशिक रोजगारबाट 7,000 मान्छेको लास आएको छ, जुन जनयुद्ध बराबरका मान्छे मारिएका छन्। हाम्रो यति सुन्दर देशमा न विकास छ न रोजगारी छ। कि त अब रोजगारी सिर्जना गर्नु पर्यो, कि त विकल्प खोज्नु पर्यो, कि त विदेश जानु पर्यो। हो यसैका स्वरूपमा हामीले यो राज्यको आतंकका विरुद्धमा, यो भ्रष्टाचारीका विरुद्धमा, हामी भ्रष्टाचारीका विरुद्धमा अन्तिम साससम्म लड्नेछौँ। हामी यसमा कसैबाट डगमगाउने छैनौँ। र त्यसैका लागि भोलि दिउँसो अर्थात् असोज 4 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा हामीले कार्यक्रम गरेका छौँ। र मेरा विरुद्धमा लाग्ने मान्छेहरूलाई म केही पनि भन्न चाहन्न, किनभने बुझाइको कमी छ। कृपया युवा साथीहरू हो, मेरा बाजेको भविष्य यिनीहरूले बिगारे, मेरा बाउको भविष्य बिगारे, अब तपाईँ र हाम्रो भविष्य यिनीहरूले बिगार्दैछन्, तपाईँ सबैको भविष्य बिगार्दैछन्। 17,000 मान्छे मारिरहँदाखेरि ती प्रचण्डलाई काँधमा हालेर बोकेका ती महान तपाईँ ती सैनिकहरू, ती जनमुक्ति सेनाहरू, ती तपाईँको पार्टीका क्याडेट कार्यकर्ताहरू आज कतारमा भाँडा माझ्दैछन्। यो अहिले 2-4 दिन रगत शरीरमा पाखुरा छ भन्दैमा बुलुक बुलुक नउफ्रे हुन्छ। भोलिको भविष्य अन्धकार बनाउँदैछन्। अन्धकार भविष्यबाट माथि उठौँ र यो देशको विकास गरौँ र यो नागरिक आन्दोलनमा सरिक बनौँ। हस्, धन्यवाद।
पत्रकार मित्रहरू, आज हामी आफ्नै भूमिमा असुरक्षित भएको अवस्था छ। यस सन्दर्भमा एनसेलको कर प्रकरणको कुरा छ, लाभ प्रकरण, क्यापिटल गेन ट्याक्सको कुरा छ। त्यस विषयमा असोज 4 गतेको भेलालाई लिएर केही कुराहरू राखिदिनु हुनको लागि म सागरजी लाई अनुरोध गर्दछु।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
यो जुन घटना हाम्रो शान्तिपूर्ण भेलामा भयो, यसले के कुरा स्पष्ट पार्छ भने आज संविधान दिवस हो, तर संविधानले सुनिश्चित गरेका मानव अधिकार, मौलिक हक र अन्तर्राष्ट्रिय मानव अधिकार कानुनले सुनिश्चित गरेका मौलिक हकमाथि ठुलो प्रहार भएको छ र प्रहरीहरूले तपाईँ 5 मिनटभित्र तपाईँहरूको कार्यक्रम सिद्ध्याउनुहोस्, 5 मिनट पछाडि हामी सुरक्षा दिन सक्दैनौँ भनेर जुन किसिमको भाषा बोल्नुभयो, त्यसले हाम्रा साथीभाइहरूलाई सन्त्रस्त बनाउने, कार्यक्रममा त्रास फैलाउने र गुन्डाहरू आउन सक्छन् भन्ने सङ्केत गरेर हामी गुन्डाहरूलाई चाहिँ कारवाही गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ, तर तपाईँहरूको कार्यक्रम चाहिँ हामी बन्द गराउँछौँ भन्ने जुन शैली अपनाइयो, यसले संविधानका मौलिक मानव अधिकार र संविधानको सिङ्गो चरित्रलाई समाप्त पार्ने काममा छ। आज संविधान दिवसको दिनमा स्वयं सरकार र राज्य पक्ष संविधानको मूलभूत चरित्र, संविधानको आधारभूत चरित्रलाई नै समाप्त पार्नको लागि लागेको छ। एकातिर भने अर्कोतिर यो राज्य सरकारको असफलतालाई यसले सङ्केत गर्छ। जब सरकार असफल हुन्छ तब कानुन बमोजिम भएका मौलिक मानव अधिकारको प्रयोगलाई शान्तिपूर्ण कार्यक्रममा गुन्डा मार्फत हस्तक्षेप गर्दछ। र आज सरकारमा यो जुन प्रवृत्ति देखिएको छ यो साह्रै दुःखदायी छ र यो यस्तो किसिमको प्रवृत्तिलाई हामीले सही रहने हो भनेदेखि यसले एक दलीय तानाशाह, पञ्चायतलाई पनि बिर्साउने गरी तानाशाही प्रवृत्ति र तानाशाही यो मुलुकमा सृजना हुँदैछ। त्यसको लागि पनि जसले हामीले लोकतन्त्रको लागि लड्यौँ, जसले यो मुलुकको विकास, समृद्धि र नागरिकका हकका लागि लड्यौँ, अब सम्पूर्ण नागरिकहरू फेरि एकजुट भएर, ऐक्यबद्ध भएर आफ्नो मौलिक हकका लागि, लोकतन्त्रका लागि र राष्ट्रलाई बचाउनका लागि लड्नुपर्ने बेला आएको छ। त्यसैले अबको नागरिक आन्दोलनका विषयलाई समेत लिएर राष्ट्रिय नागरिक आन्दोलन समितिका संयोजक ज्ञानेन्द्र शाहीलाई केही कुरा राखिदिन म अनुरोध गर्दछु।
सबैलाई नमस्कार छ पत्रकार मित्रहरू। हामीले उठाएका एजेन्डाहरू भनेको यो मुलुकको विकासका लागि हो, मुलुकको लोकतन्त्र रक्षाका लागि हो। म माथि पनि लोकतन्त्रको हनन भयो, निषेधाज्ञा हामीलाई निषेध गरिएको छ। नेपालको एउटा नागरिकलाई संविधान नै मिचेर त्यो सङ्गठनका प्रमुखहरू, त्यो तपाईँको पार्टीका प्रमुखहरू संविधान नै मिचेर एउटा नागरिकलाई निषेध बनाउँछन्, जुन नेपालको संविधान नै मिचेका छन्। अझ भन्छन् संविधानको रक्षाका लागि गर्यौँ। ढोङ र नाटक र यो संविधान सबैभन्दा बढी खतरामा फालेको र यो लोकतन्त्रको सबैभन्दा बढी खतरा भएको भनेको अहिलेका यी सरकारले नै यो लोकतन्त्रलाई मिचेको छ। सरकारले नै लोकतन्त्रलाई तपाईँको धरापमा पारेको छ, सरकारले नै यो संविधानलाई तपाईँको कुल्चेको छ। र यो संविधान नमान्ने पक्ष भनेको सबैभन्दा ठुलो पक्ष भनेको सरकार हो। बाहिर तपाईँको आएर कार्यक्रम गरेर संविधान मानेर हुँदैन। फोटो खिचाएर, दुई चारवटा झन्डा राखेर, मञ्चमा आएर भाषण गरेर संविधान सक्सेस हुँदैन। संविधान कतिखेर सक्सेस हुन्छ भने जब त्यो संविधानभित्रका प्रत्येक धाराहरू, लेखिएका बुँदाहरू नागरिकलाई पालना गरियो, अर्थात् सरकार पक्षले त्यो धाराको पुरै पालना गर्यो भने मात्र संविधान प्रयोग भएको देखिन्छ। मेरै केसमा पनि पत्रकार सम्मेलन भइरहेको ठाउँमा एकजना तपाईँको मात्र होइन कि तपाईँको 20-25 जना गुन्डाहरू भन्छौँ, विद्यार्थी होइनन् तिनीहरू। विद्यार्थीले त्यस्तो चरित्र कहिले देखाउँदैन, सर्टिफिकेट विद्यार्थीको छ भए पछाडि त्यस्तो चरित्र गर्दाखेरि पनि उनीहरूलाई पक्राउ नगर्नु, ती मान्छे पनि सामाजिक सञ्जालमा आएर फेरि पनि धम्की दिनु। अब त्यति मात्र होइन, स्वयं तपाईँको यो सङ्गठनका प्रमुखहरू पनि मिडियामा धम्की दिँदै हिँडेका छन्, मारिदिन्छु, काटिदिन्छु। यो संविधानमा के छ भने कसैलाई मार्ने काट्ने अधिकार छैन। यदि त्यो गर्यो भने राज्यले संविधान प्रयोग गरेर ती मान्छेलाई कानुनी दायरामा ल्याउँछ। तर यो नेपालमा सरकार, अहिलेको सरकार संविधान पुरै उल्लङ्घन गर्ने भनेको नम्बर 1 अहिलेको सरकार र त्यसका दलका नेताहरू। स्वयं प्रधानमन्त्री नै बाघिनी बन्न तयार छन्, स्वयं प्रधानमन्त्री नै अरिङ्गाल बन्न तयार छन्, स्वयं तपाईँको पार्टी अध्यक्ष नै अरिङ्गाल बनेर जाऊ भन्छन्, जसको सरकारको प्रतिनिधित्व गर्छ। सरकार र प्रधानमन्त्री भनेको 3 करोड नेपालीको जुन संविधान अनुसार चल्नु पर्थ्यो, स्वयं यदि संविधानका बुँदाहरू प्रयोग गर्ने हो भने अहिलेका प्रधानमन्त्रीलाई नै सही संविधानले कारवाही र जेल हाल्छ। संविधान सबैभन्दा बढी उल्लङ्घन गर्ने भनेको अहिलेका यी र अहिलेका यो सरकार र यो सरकारको पार्टीले गरेको छ। हो, त्यो भइरहँदाखेरि हामीले के भन्यौँ भने हामीले के मागेको, भ्रष्टाचारको अन्त्य, अरू केही ठुलो कुरो मागेको होइन, भ्रष्टाचारको अन्त्य, नेपालमा विकास होस्। धेरै लडाइँ भयो, धेरै झगडा भयो, धेरै आन्दोलन भए, किनभने यदि यो सरकार भनेको स्थायी सरकार छ अहिले, किनभने दुई तिहाईको सरकार छ। यदि यो सरकारले चाह्यो भने मुलुकमा धेरै परिवर्तन गर्न सक्छ, मुलुकमा आर्थिक फड्को टन्नै मार्न सक्छ। तर यो सरकार काण्डै काण्डको सरकार भयो। कहिले वाइडबडी निलेको छ, कहिले तपाईँको प्लेनमा दादागिरी गरेको छ, कहिले आएर तपाईँको आएर सुनकाण्ड गरेको छ, कहिले निर्मला काण्ड गरेको छ, कहिले सरकारी जग्गा बेचेको छ, कहिले गुठी बेच्न लाग्दैछ, कहिले हिमाल बेच्न लाग्दैछ, कहिले सरकारी सम्पत्ति पुरै कुम्ल्याएर दलका कार्यकर्तामा नेपाल ट्रस्टको जग्गा अहिले यति एयरलाइन्सलाई दिएको छ। भनेपछि उसले जनताबाट उठाएको करको सदुपयोग पटक्कै गरेन। अहिले पनि नागरिकबाट 8 खर्ब कर उठ्दैछ, तर यी सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर 9 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरूले खर्च गर्दैछन्। भनेपछि त हामीले तिरेको कर 1 रुपैयाँ पनि देश विकास भएन। झन् झन् युवाहरू विदेशी नथाले, 80 लाख युवाहरू अहिले विदेशमा छन्, तिनीहरूको भोटलाई पनि सुरक्षित गर्न नसक्ने, तिनीहरूलाई रोजगारी पनि दिन नसक्ने, बरु यहाँ आएर अझ त्यसले के गर्ने भने आज जापानमा खुल्यो है, होइन होइन आज मलेसियामा खुल्यो, होइन होइन कतारमा खुल्यो भनेर चुनाव जित्ने र नेपालका युवाहरूलाई पटक्क दसैँको खसी छाने जसरी पाखुरा छानेर बेच्नेका विरुद्धको आन्दोलन हो यो। यो आन्दोलन कोही पनि पार्टीको हित विपरीतको होइन, कुनै पनि सङ्गठनको हित विपरीत होइन। यदि अब नेपाल चाहिन्छ, नेपालमा बसेर विकास गर्न चाहिन्छ र यही माटोमा बसेर मर्नुपर्छ, अन्तिम अवस्थासम्म सुखशैलका साथ मर्ने हो भने कि त सरकार सुध्रेर विकास गर्नुपर्छ, कि त अर्को विकल्प भनेको सिधै कि त विदेश जानु पर्यो, कि त हामीले उठाएका एजेन्डा र मागमा नागरिकको कर्तव्य पुरा गर्नु पर्यो। म यो च्यालेन्ज पनि पुरा गर्छु ती युवा साथीहरूलाई। आज कोरिया बन्यो भन्छन्, आज तपाईँको अमेरिका बन्यो भन्छन्, आज बेलायत बन्यो भन्छन्, कहिले हामीले त्यसको इतिहास हेरेका छौँ? 12-12 वर्षसम्म देशको लागि श्रमदान गरेका छन् ती देशका नागरिकले। तर आज एउटा एनसेलले अरबौँ पैसा नतिर्दाखेरि 152 अर्ब हुन्छ करिब करिब, त्यो पैसा नतिर्दाखेरि एनसेलको सिम नचलाऊ है भन्दाखेरि मलाई डाटा आउँदैन, मैले फेसबुक चलाउन पाउँदैन भनेर यो देशमा जुन नागरिकलाई दिएको जुन कर्तव्य छ त्यो कर्तव्य नै पालना गरेका छैनौँ त हामीले अधिकार माग्ने पनि अधिकार छैन। त्यही भएर म अब आग्रह गर्छु कि यो सङ्घर्ष जुन आन्दोलन छ, अब यही 4 गते हुने आन्दोलन शान्तिपूर्ण देशैभरि हुँदैछन्। अब आन्दोलनहरू कि त सरकार सुध्रेर जानु पर्यो, कि त सरकारले एनसेललाई 152 अर्ब रुपियाँ तिराउनु पर्यो, कि त सरकारले मेलम्चीका दोषीलाई कारवाही गर्नु पर्यो, कि त सरकारले वाइट बडीका दोषीलाई कानुनी कटघेरामा उभ्याउनु पर्यो, कि त सरकारले तपाईँको आएर अरबौँको भ्रष्टाचार गरेका नेतालाई तपाईँको काल कोठरी हालेर उनको सम्पत्ति छानबिन गर्नु पर्यो। होइन भने अब नागरिकले विकल्प खोज्नेछन्, होइन विकल्प पनि खोज्दैन भने कि त विकल्प खोज्नुपर्छ, कि त सबै नागरिक मिलेर बाउ बाजे छोरा छोरी नाति पनिता अझ कुकुर बाख्रा सबै एउटा ट्रकमा हालेर विदेश जाने बाहेक अर्को विकल्प छैन। नेपालमा बाँच्नलाई ठगी नगरेर अब बाँच्न सक्ने अवस्था छैन, किनभने अर्थतन्त्र पुरै खोक्रो छ। हरेक ठाउँमा प्रहरी प्रशासनले दादागिरी गर्छ, बरु कि त घुस दिनु पर्यो, कि त नमस्कार गर्नु पर्यो, कि त घुँडा टेक्न पर्यो। आज मलाई पनि त्यो भएको छ। मलाई पुल्चोकमा पक्राउ गरिरहँदाखेरि गएर झुटा मुद्दा लगायो। जो प्रहरीको अधिकृतलाई नै मैले सोध्छु, तपाईँले मैले गरेको होइन, हेर्नु न माथिको आदेश भन्ने। यस्तो गरी कि त ठगेर बाँच्नु पर्यो नेपालमा, कि त विदेश जानु पर्यो, कि त अब विकल्पको बाटो रोज्नु पर्यो। नागरिकले त्यो बाटो रोज्नुपर्छ। एउटा जिम्मेवार नागरिक भएपछि मेरो यो देशमा अधिकार मात्र छैन है, यो देशमा मेरो कर्तव्य पनि छ भनेर अब युवा साथीले सोच्ने बेला आएको छ। अब यतिखेर सोचेनौँ भने तपाईँका छोरी, मेरा छोरी, चेला बेटी, आमा, दिदी बहिनी सबै विदेशीका दास बन्नेछन्, विदेशीलाई बेच्नुपर्नेछ। आज 80 लाख युवा बेचेका छौँ। अब हेर्दै गयौँ भने एक वर्ष मात्र पुर्यौँ, 80 लाख युवाबाट 1 लाख 1 करोड 20 लाख युवा बेच्छौँ। अर्को वर्ष टोटल जनसङ्ख्या जति पनि युवा साराका सारा बेच्छौँ। अहिले एक वर्षमा मात्रै 7,000 भन्दा बढी त अहिलेसम्म तपाईँको एक वर्ष र अहिलेसम्मको तपाईँको वैदेशिक रोजगारबाट 7,000 मान्छेको लास आएको छ, जुन जनयुद्ध बराबरका मान्छे मारिएका छन्। हाम्रो यति सुन्दर देशमा न विकास छ न रोजगारी छ। कि त अब रोजगारी सिर्जना गर्नु पर्यो, कि त विकल्प खोज्नु पर्यो, कि त विदेश जानु पर्यो। हो यसैका स्वरूपमा हामीले यो राज्यको आतंकका विरुद्धमा, भ्रष्टाचारीका विरुद्धमा, हामी भ्रष्टाचारीका विरुद्धमा अन्तिम साससम्म लड्नेछौँ। हामी यसमा कसैबाट डगमगाउने छैनौँ। र त्यसैका लागि भोलि दिउँसो अर्थात् असोज 4 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा हामीले कार्यक्रम गरेका छौँ। र मेरा विरुद्धमा लाग्ने मान्छेहरूलाई म केही पनि भन्न चाहन्न, किनभने बुझाइको कमी छ। कृपया युवा साथीहरू हो, मेरा बाजेको भविष्य यिनीहरूले बिगारे, मेरा बाउको भविष्य बिगारे, अब तपाईँ र हाम्रो भविष्य यिनीहरूले बिगार्दैछन्, तपाईँ सबैको भविष्य बिगार्दैछन्। 17,000 मान्छे मारिरहँदाखेरि ती प्रचण्डलाई काँधमा हालेर बोकेका ती महान तपाईँ ती सैनिकहरू, ती जनमुक्ति सेनाहरू, ती तपाईँको पार्टीका क्याडेट कार्यकर्ताहरू आज कतारमा भाँडा माझ्दैछन्। यो अहिले 2-4 दिन रगर्दा शरीरमा पाखुरा छ भन्दैमा बुरुक बुरुक नउफ्रे हुन्छ। भोलिको भविष्य अन्धकार बनाउँदैछन्। अन्धकार भविष्यबाट माथि उठौँ र यो देशको विकास गरौँ र यो नागरिक आन्दोलनमा सरिक बनौँ। हस्, धन्यवाद।
पत्रकार मित्रहरू, आज हामी आफ्नै भूमिमा असुरक्षित भएको अवस्था छ। यस सन्दर्भमा एनसेलको कर प्रकरणको कुरा छ, लाभ प्रकरण, क्यापिटल गेन ट्याक्सको कुरा छ। त्यस विषयमा असोज 4 गतेको भेलालाई लिएर केही कुराहरू राखिदिनु हुनको लागि म सागरजी